माननीय अध्यक्ष महोदय, सर्वप्रथम म मिति 2083 असार 18 गते राष्ट्रिय सभामा विनियोजन विधेयक 2083मा शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकको छलफलमा सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण माननीयज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यी विषयको सम्बोधनका लागि प्रारम्भिकमा म आगामी आर्थिक वर्षको प्रस्तावित बजेट तथा कार्यक्रमको सारांश प्रस्तुत गर्नेछु। त्यसपछि विनियोजन शीर्षकमा उठेको विषयहरूको सम्बन्धमा जवाफ दिने प्रयत्न गर्नेछु। सर्वप्रथम म आगामी वर्षको आर्थिक वर्षको प्रस्तावित शिक्षा तथा खेलकुदको बजेटको सारांश प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2083-84 को कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख मध्ये शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख विनियोजन गरिएको छ। यो कुल राष्ट्रिय बजेटको 10.28% हो। प्रतिशतको हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47%ले कम हो, तर परिणामको हिसाबले चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको छ। सरकारसँग उपलब्ध स्रोतको आधारमा अधिकतम बजेट शिक्षा तथा खेलकुद क्षेत्रको लागि छुट्याइएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको यो बजेटले शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेको छ भन्ने कुरा देखाउँछ। सङ्घीय तहबाट आगामी वर्षको लागि शिक्षा तथा खेलकुद क्षेत्रमा विनियोजन भएको बजेट 10.28% रहेको भए तापनि अरू वर्षहरूमा जस्तै प्रदेश सरकारबाट विद्यालय नर्स कार्यक्रम, शिक्षण अनुदान कोटा, सूचना तथा सञ्चार प्रविधि लगायत ल्याब र पूर्वाधार लगायतका शीर्षकहरूमा पनि बजेट विनियोजन र स्थानीय तहबाट पनि विद्यालय पूर्वाधार, स्थानीय कोटाका शिक्षक र विद्यालय शिक्षकका अन्य क्षेत्रमा पनि उल्लेख्य रकम विनियोजन हुने भएकाले आगामी वर्षमा शिक्षा क्षेत्रको बजेट उल्लेखनीय रहने भएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको बजेटको ठूलो अंश विद्यालय शिक्षामा खर्च हुन्छ र विद्यालय शिक्षाका क्रियाकलापको कार्यान्वयनका लागि स्थानीय तहबाट हुने भएकोले यस क्षेत्रको कुल बजेटको 69.07% बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यसैगरी प्रदेश तहमा 2.12% वित्तीय हस्तान्तरण गरिएको छ। सङ्घीय तहका विभिन्न निकायहरूमा कार्यान्वयन हुने बजेटको अंश भने 28.81% रहेको छ। सङ्घीय तहमा विनियोजित बजेट 62 अर्ब 89 करोड 57 लाख मध्ये 26 अर्ब 50 करोड अर्थात् 42.13% सेवा शिक्षकको पेन्सनका लागि विनियोजन गरिएको छ। बाँकी 57.87% बजेट 19वटा बजेट उपशीर्षकमा विनियोजन गरिएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको सम्पूर्ण बजेट 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख मध्ये 1 खर्ब 50 अर्ब 58 करोड 99 लाख 10 हजार अर्थात् 68.98% तलब र पेन्सनमा खर्च हुन्छ। तीनवटै तहका लागि प्रस्तावित शिक्षा तथा खेलकुद क्षेत्रको उपक्षेत्रको बजेट विनियोजनका लागि अवस्था निम्न बमोजिम रहेको छ। विद्यालय शिक्षामा सबैभन्दा बढी 69.49%, उच्च शिक्षातर्फ 11.04%, प्राविधिक तथा व्यावसायिक शिक्षामा 2.56% र खेलकुदमा 1.74% गरी र व्यवस्थापनमा 15.17% बजेट विनियोजन गरिएको छ। विद्यालय शिक्षा उपक्षेत्रमा विनियोजन बजेट 1 खर्ब 51 अर्ब 69 करोड 71 लाख मध्ये पूर्वाधार निर्माणमा जम्मा 10 अर्ब 45 करोड 24 लाख 4 हजार विनियोजन गरिएको छ। उच्च शिक्षाका लागि विनियोजित बजेट 24 अर्ब 9 करोड 72 लाख 43 हजार मध्ये 5 अर्ब 99 करोड 21 लाख चिकित्सा शिक्षा आयोग मार्फत कार्यान्वयन हुन्छ भने 17 अर्ब 57 करोड 31 लाख विद्यालय अनुदान आयोग मार्फत कार्यान्वयन हुन्छ। चिकित्सा शिक्षा आयोगका लागि विनियोजन भएको बजेटमध्ये 5 अर्ब 93 करोड 4 लाख रकम चिकित्सा शिक्षाको छात्रवृत्तिमा खर्च हुन्छ। प्रदेश तहमा वित्तीय हस्तान्तरण भएको 4 अर्ब 62 करोड 20 लाख मध्ये सबैभन्दा धेरै बजेट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 3 अर्ब 65 करोड 18 लाख छ। यसमा परिषद अन्तर्गत रहेका 67वटा आङ्गिक शिक्षालय र 7वटा प्रदेश कार्यालयका साधारण खर्च र कार्यक्रम खर्च समेत समावेश गरिएको छ। आगामी वर्षको बजेटको 7,660 जनाका लागि नवीनतम तथा बजारको माग अनुरूप सिप विकास तालिमका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै कक्षा 10 र एसईई परीक्षा सञ्चालनको कार्य प्रदेश तहबाट सञ्चालन गर्नको लागि 35 करोड विनियोजन गरिएको छ। उक्त रकमबाट उत्तर पुस्तिका छपाई, ढुवानी र परीक्षा सञ्चालनको कार्य समेत गरिनेछ। विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत प्रदेश तहका लागि विनियोजित 62 करोड 40 लाख मध्ये भौतिक पूर्वाधारमा 27 करोड 60 लाख र शिक्षक तालिममा 27 करोड 50 लाख विनियोजन गरिएको छ। स्थानीय तहका लागि विद्यालय शिक्षामा वित्तीय हस्तान्तरण भएको जम्मा 1 खर्ब 50 अर्ब 50 करोड 90 लाख मध्ये 1 खर्ब 19 अर्ब 64 करोड 67 लाख 84 हजार बजेट तलब भत्तामा खर्च हुन्छ। जुन स्थानीय तहका लागि शिक्षामा विनियोजन भएको बजेटको जम्मा 79.49% हुन आउँछ। तलब, दिवा खाजा, पाठ्यपुस्तक, छात्रवृत्ति सञ्चालन खर्च, निशुल्क सेनिटरी प्याड र द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम विनियोजित बजेट अनिवार्य दायित्वमा पर्ने भएकाले स्थानीय तहमा विद्यालय शिक्षामा विनियोजित बजेटको जम्मा 93% बजेट अनिवार्य दायित्वमा पर्छ। बाँकी 7% बजेट भौतिक पूर्वाधार, आधारभूत सिकाइ, स्थानीय शिक्षा योजना कार्यान्वयन लगायतका कार्यक्रममा खर्चका लागि विनियोजन गरिएको छ। स्थानीय तहमा विनियोजित बजेटको विशेषताहरू निम्न अनुसार रहेका छन्। सुरुमा गोर्खा भूकम्पबाट प्रभावित 14 जिल्ला र पश्चिम नेपाल भूकम्पबाट प्रभावित बझाङ, जाजरकोट र रुकुम पश्चिम र मनाङ र मुस्ताङ गरी 19 जिल्ला बाहेकका सबै स्थानीय तहका विद्यार्थी संख्याका आधारमा 27,50,000 देखि 65 लाख हुने गरेको र 2 अर्ब 37 करोड 2 लाख रकम निर्मित गुरु योजनाको आधारमा स्थानीय तहको साझेदारी विद्यालयको भौतिक निर्माण अनुदानका लागि छुट्याइएको छ। त्यसैगरी सबै सरकारवालाहरूको पूर्वाधारमा बजेट माग्ने प्रवृत्ति रहेको र विद्यालयको वास्तविक अवस्था र आवश्यकताको उल्लेख गरिएको एकीकृत दस्तावेजको अभावका कारण विनियोजनका लागि कुशलतामा कायम गर्न कठिनाई भएको महसुस गरी आगामी वर्षको विद्यालयको विस्तृत भौतिक पूर्वाधार सर्वेक्षण र प्रतिवेदन तयारीका लागि स्थानीय तहहरूमा 95 करोड 47 लाख 37 हजार विनियोजन गरिएको छ। यसबाट देशभरका सबै सामुदायिक विद्यालयको भौतिक पूर्वाधार, ल्याब, जमिन, शिक्षक तथा विद्यार्थी विवरण लगायतका समग्र अवस्था पहिचान गरी भविष्यमा बजेट विनियोजन गर्न सहजता आउँछ। हामीले यसलाई इन्फ्रास्ट्रक्चर असेसमेन्ट पनि भनेका छौँ। यसका लागि करिब 1 अर्ब छुट्याइएको छ। विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानमा वृद्धि गरी कक्षा 1 देखि 3, 1 देखि 5, 1 देखि 8, 1 देखि 10, 1 देखि 12 सञ्चालित विद्यालयका लागि क्रमशः 30,000, 50,000, 80,000, 1 लाख र 1,20,000 को व्यवस्था गरिएको छ। यसभन्दा अघि बढीमा 25,000 हुने गर्थ्यो भने यो लगभग 400% वृद्धि गरिएको छ। यसमा विद्यालय शिक्षामा क्रमशः डिजिटल सिकाइतर्फ फड्को मार्नको लागि माध्यमिक तह सञ्चालन भएका सबै सामुदायिक विद्यालयका लागि स्मार्ट बोर्ड व्यवस्थापनको लागि 1 अर्ब 7 करोड बजेट विनियोजन गरिएको छ। त्यसैगरी शिक्षण सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्री व्यवस्थापनको लागि प्रति विद्यार्थी लागत अनुमानका आधारमा विद्यालयलाई अनुदानका लागि 48 करोड 32 लाख व्यवस्थापन गरिएको छ। सबै तहका विद्यालयका लागि इन्टरनेट शुल्कका समेतका लागि बजेट प्रबन्ध गरिएको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि दिवा खाजाको प्रबन्धलाई निरन्तरता दिएको छ। साबिकको कर्णाली अञ्चलका जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 25 र अन्य जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 20 का दरले विनियोजन गरिएको छ। देशको आर्थिक अवस्था सुधार हुँदै जाँदा यो कार्यक्रमका लागि रकम पनि वृद्धि गर्दै लगिने नै छ। स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजामा प्रारूप 2081 कार्यान्वयनका लागि पनि सबै स्थानीय तहका लागि बजेट व्यवस्थापन गरिएको छ। यसबाट विद्यार्थीले स्थानीय उत्पादनको स्वास्थ्यकर खाजा पाउनुको साथै स्थानीय तहका साना किसानहरूको लागि पनि यसले आर्थिक रूपमा थोरै सहयोग पनि पुर्याइरहेको छ। सबै स्थानीय तहले स्थानीय शिक्षा योजना निर्माण गर्ने कार्य भइरहेको छ। स्थानीय तहहरूका लागि आफ्नो स्थानीय तहको परिवेश अनुरूप स्थानीय शिक्षा योजना निर्माण र कार्यान्वयनको लागि प्रोत्साहन गर्न स्वीकृत स्थानीय शिक्षा योजना कार्यक्रमका लागि यो शीर्षकको लागि 57 करोड 35 लाख 60 हजार विनियोजन गरिएको छ। यसले स्थानीय शिक्षा योजना निर्माण र स्थानीय परिवेशको अनुकूलमा कार्यक्रम कार्यान्वयन समेत तयार गर्नको लागि प्रोत्साहन गर्नेछ। सम्माननीय अध्यक्ष महोदय, अब म विभिन्न मान्यज्यूहरूले राख्नुभएको विषयको सम्बन्धमा जवाफ दिने प्रयास गर्नेछु। सर्वप्रथम माननीय जयन्ती देवी राईले प्रश्न गर्नुभएको थियो। माननीय जयन्ती देवी राईले भने जस्तो प्रतिशतमा शिक्षा क्षेत्रको बजेट थोरै घटेको छ, तर अङ्कमा भने बढेको छ। देशभरका सबै सामुदायिक विद्यालयलाई एउटै मापदण्डको आधारमा बजेट विनियोजन गरिएको छ। शून्य दरबन्दी भएका आधारभूत र माध्यमिक तहका विद्यालयका लागि अङ्ग्रेजी, गणित र विज्ञान विषयका लागि शिक्षण सिकाइ अनुदानको लागि व्यवस्था गरिएको छ भने सबै सामुदायिक विद्यालयमा आवश्यकता अनुसारको दरबन्दी व्यवस्थापनमा का लागि आगामी ऐनबाट सम्बोधन गर्ने विषयमा सरकारले काम गरिरहेको छ। शिक्षा नीति एउटै छ, पाठ्यक्रम एउटै छ, अन्य मापदण्डहरू एउटै छन्। तसर्थ दुई किसिमको नागरिक तयार गर्ने नीति नरहेको बेहोरा मान्यज्यूलाई अनुरोध गर्दछु। त्यसपछि माननीय राजेन्द्र लक्ष्मी गैरेले उठाउनु भएको थियो। माननीय राजेन्द्र लक्ष्मी गैरेले गत वर्षको शिक्षक आन्दोलनबाट उठेका माग पूरा गर्ने विषयमा जिज्ञासा राख्नु भएको थियो। उहाँहरूको अधिकांश मागहरू कानुनी प्रावधानबाट सम्बोधन गर्नुपर्ने भएकाले आगामी विद्यालय शिक्षा क्षेत्रमा जुन ऐन बन्दैछ त्यो ऐन मार्फत सम्बोधन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसपछि माननीय किरण बाबु श्रेष्ठले प्रश्न उठाउनु भएको थियो। माननीय किरण बाबु श्रेष्ठले शिक्षामा न्यून बजेट रहेको चिन्ता व्यक्त गर्नुभएको छ। सरकारले शिक्षालाई प्राथमिकतामा नै राखेको छ। देशको आर्थिक अवस्था सुधार हुँदै जाँदा हामी क्रमशः शिक्षा क्षेत्रमा बजेट विनियोजन वृद्धि गर्दै नै जानेछौँ। विक्रम सम्वत 2057 सालदेखि विद्यालय शिक्षामा शिक्षक दरबन्दी थप नगरेको कारण दरबन्दी अभाव देखिएको छ। अहिले आगामी वर्ष सबै सामुदायिक विद्यालयको विस्तृत अध्ययन गरिनेछ, विद्यालयको नक्साङ्कन गरिनेछ र आवश्यकताका आधारमा विद्यालयको समायोजन कार्य पनि अगाडि बढाइनेछ। हाल कायम रहेको राहत अनुदान र शिक्षण सिकाइ अनुदान कोटालाई दरबन्दीमा रूपान्तरण गरिनेछ र यसको पुनर्वितरणको योजना पनि सरकारले लिएको छ। अघि भनेको इन्फ्रास्ट्रक्चर असेसमेन्टले यो सबै कुरा अध्ययन पनि गर्नेछ। यसबाट शिक्षक दरबन्दीको अभाव पूर्ति हुनेछ। सरकारी विद्यालयमा अभिभावकको विश्वास बढाउँदै जानु हामी सबैको कर्तव्य हो। विभिन्न पक्षमा सुधार मार्फत हामी सार्वजनिक विद्यालयमा विश्वास आर्जन गर्ने दिशामा हामी अघि बढ्नेछौँ। विद्यार्थी विदेशिने विषय केवल शिक्षासँग मात्र सम्बन्धित छैन। विदेशमै सेटल हुने लक्ष्य लिएर पनि कति विद्यार्थी विदेशिने गरेका छन्। हामीले विश्वविद्यालयमा राष्ट्रिय शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याएका छौँ। यसले समयमै विद्यार्थी भर्ना र नतिजा प्रकाशनको कार्य प्रारम्भ हुनेछ र बढी समय लागेको कारण विदेशिने प्रविधि चाहिँ यसबाट रोकिने पनि छ। उच्च शिक्षाका शैक्षिक संस्थाहरूमा हामीले विश्वस्तरीय पाठ्यक्रम सञ्चालन गर्ने योजना गरेका छौँ। तसर्थ आगामी दिनमा राम्रो शिक्षा हासिल गर्नका लागि विदेशिने विद्यार्थीको सङ्ख्या पनि पक्कै त्यसमा घट्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। त्यसपछि माननीय रोशनी मेचेले उठाउनु भएको थियो प्रश्न। माननीय रोशनी मेचेले शिक्षाको करको विषय उठाउनु भएको छ। यसका सम्बन्धमा माननीय अर्थमन्त्रीज्यूले जवाफ दिइसक्नु भएको छ। विद्यालयमा रहेका विभिन्न पूर्वाधारका सम्बन्धमा म केही तथ्याङ्कहरू राख्न पनि चाहन्छु। सरकारले सबै सामुदायिक विद्यालयमा इन्टरनेट शुल्क बापतको रकम उपलब्ध गराउँछ। 68.2% विद्यालय सूचना प्रविधि सम्बन्धी पूर्वाधार छन्। 68.2% विद्यालयमा। 69.7% विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध छ। यस्ता पूर्वाधारको विस्तार सँगसँगै डिजिटल शिक्षामा पनि जोड दिनुपर्ने अवस्था रहेको छ। बाल विकास कक्षादेखि संस्थाकर्ता लगायत विभिन्न प्रकृतिका शिक्षक कर्मचारीको पारिश्रमिकका सम्बन्धमा सरकार आन्तरिक छलफलमा रहेको छ। उपलब्ध स्रोत समेतलाई ख्याल गर्दै हामीले गर्न सक्ने सबैभन्दा उचित सम्बोधन हामी गर्ने नै छौँ। त्यसपछि माननीय भुवन बहादुर सुनारले प्रश्न गर्नुभएको थियो। माननीय भुवन बहादुर सुनारले शिक्षक दरबन्दी र विषयगत शिक्षकको विषय उठान गर्नुभएको छ। विद्यालय शिक्षामा आवश्यक शिक्षक आपूर्तिका लागि राहत अनुदान र शिक्षक सिकाइ अनुदानको कोटाको व्यवस्था गरिएको छ। विषयगत शिक्षक दरबन्दी व्यवस्थाका लागि मैले यसअघि भनि पनि सकेको छु, नयाँ जुन शिक्षा ऐन मार्फत हामी त्यसको सम्बोधन गर्ने नै छौँ। अहिलेको सम्पूर्ण विभिन्न तहको शिक्षकहरू जुन हुनुहुन्छ हामी त्यसलाई एकीकृत गर्दै अगाडि लाने नै छौँ। त्यसपछि माननीय सुरेश कुमार आले मगरले प्रश्न गर्नुभएको थियो। माननीय सुरेश कुमार आले मगरले बजेट शिक्षाको अंश, शिक्षा कर, प्रदेश तहको विपद पूर्व तयारी, प्रतिक्रिया र क्षमता विकास लगायतका विषय उठाउनु भएको थियो। बजेटको पर्याप्त बजेट अलिकति हामीसँग अपुग भएको कुरा सबैलाई जानकारी नै छ। यो सम्बन्धमा मैले पहिले नै भनिसकेको छु। देशको आर्थिक अवस्था सुधार भएर जाँदै गर्दा विनियोजित बजेट पनि बढ्दै जाने नै छ। शिक्षाको करको विषयमा माननीय अर्थमन्त्रीज्यूले जवाफ दिइसक्नु भएकोले म उक्त कुरालाई नै दोहोऱ्याउन मैले चाहिनँ। प्रचलित कानुन बमोजिम दर्ता भई सञ्चालन भएका मद्रसा लगायत धार्मिक प्रकृतिका विद्यालयका बारेमा पनि सरकारले त्यस्ता विद्यालयहरूलाई पनि अनुदान उपलब्ध गराउँदै आएको छ। कक्षा 1 देखि 5, 1 देखि 8 र 1 देखि 12 सञ्चालन भएका विद्यालयका लागि प्रति विद्यालय क्रमशः 3 लाख, 8 लाख र 12 लाख एकमुष्ट अनुदान उपलब्ध गराउने गरिएको छ।
नेपाल संस्कृत विश्वविद्यालयको बारेमा पनि मान्यज्यूले प्रश्न उठाउनु भएको थियो। नेपाल संस्कृत विश्वविद्यालय संस्कृत विषयमा मात्र, संस्कृत भाषामा मात्र नभई विभिन्न विषयको अध्ययन हुन्छ यस विश्वविद्यालयमा। पुराना र ठुला संरचना भएको विद्यालय भएको कारण यसको चालु खर्च बढी देखिन गएको हो। तर उक्त विश्वविद्यालय संस्कृत भाषामा मात्र पढाइ नहुने विश्वविद्यालय हो, अरू विषयहरू पनि यस विश्वविद्यालयमा पढाइ हुन्छन्। बुढानीलकण्ठको विषयमा पनि मान्यज्यूले प्रश्न उठाउनु भएको थियो। बुढानीलकण्ठ स्कुलमा विगतमै निर्माण प्रारम्भ भएको अडिटोरियम हलको काम सम्पन्नको लागि बजेट विनियोजन गरिएको हो र त्यो जुन अडिटोरियम बनिएको छ त्यो चाहिँ पब्लिक सार्वजनिक प्रयोगको लागि पनि त्यो अडिटोरियम प्रयोगमा आउनेछ। उक्त विद्यालयमा हरेक वर्ष विभिन्न दुर्गम क्षेत्रबाट पनि विद्यार्थीहरू छात्रवृत्तिमा अध्ययन गर्न जानुभएकोले छात्रवृत्तिको रकम अनुदान प्रदान गर्ने गरिएको छ। यो वर्षौंदेखि यो छात्रवृत्तिको रकम उपलब्ध गराउँदै आइएको हो। खेलकुद क्षेत्रको बजेट न्यून भएको विषयमा मान्यज्यूको सुझाव मननीय छ। आगामी दिनमा सरकारले यसतर्फ ध्यान दिनेछ। अर्को माननीय धर्मेन्द्र पासवानले प्रश्न उठाउनु भएको थियो। माननीय धर्मेन्द्र पासवानले मध्य प्रदेशमा बजेट विनियोजन, बाल विकास शिक्षाको तलब, डोम, चमार, मुसहर र वादी समुदायका विद्यार्थीको एमबीबीएस छात्रवृत्ति लगायतका विषयहरू उठान गर्नुभएको थियो। विद्यालय शिक्षामा विनियोजन हुने बजेट विभिन्न क्रियाकलापमा विद्यालय सङ्ख्या, शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या जस्ता स्पष्ट मापदण्डको आधारमा विनियोजन गरिन्छ। उदाहरणका लागि दिवा खाजा बापतको रकम विद्यार्थी सङ्ख्याको आधारमा वित्तीय हस्तान्तरण गरिने भएकोले कुनै प्रदेशलाई बढी कुनैलाई कम भन्ने होइन, त्यो चाहिँ पूर्ण रूपमा विद्यार्थी सङ्ख्याको आधारमा दिने गरेको हो। प्रारम्भिक बाल विकास शिक्षाको तलबको सम्बन्धमा मैले पहिले नै सरकारको धारणा राखिसकेको छु। फेरि पनि उहाँहरूको विषयमा जति माथि गर्न सकिन्छ, जति गर्न सकिन्छ, हामी आन्तरिक छलफलमा भएको कुरा मैले फेरि दोहोऱ्याउन चाहेँ। डोम, चमार, मुसहर र वादी समुदायका विद्यार्थीहरूलाई एमबीबीएस छात्रवृत्ति मार्फत रकम विश्वविद्यालय अनुदान आयोगमा विनियोजन गर्ने गरिएको छ। यो विगतदेखि त्यस्तो सुविधामा अध्ययनरत विद्यार्थीका लागि उपलब्ध गराउने विनियोजन गरिएको हो। चिकित्सा शिक्षाको स्नातक तहमा कुल छात्रवृत्ति सिटको 45%लाई 100% मानी दलितका लागि 9% र मधेसीका लागि 12% सिट आरक्षण गरिएको छ। माननीयज्यूले विद्यालय सुधारको योजना एसआईपी का आधारमा बजेट तयार हुने नगरेको विषयमा पनि उठान गर्नुभएको थियो। सिद्धान्ततः विद्यालय सुधार योजनाको आधारमा स्थानीय शिक्षा योजना र स्थानीय शिक्षा योजनाको आधारमा नै मुलुकको समग्र शिक्षा योजना निर्माण गर्नुपर्दछ। यसलाई नै हामीले बटम टु टप अप्रोच पनि भन्छौँ। अबको दिनहरूमा योजना तथा बजेट निर्माण बटम टु टप अप्रोचको लागि हामी अगाडि त्यसलाई सुधार गर्दै लग्नुपर्नेछ। यसकै लागि हामीले सुरुमा नै पूर्वाधारमा धेरै लगानी गर्नुभन्दा सुरुमा अध्ययनमा चाहिँ हामीले यो वर्षको लागि प्राथमिकता दिएका छौँ। त्यस्तै माननीय विष्णु बहादुर विश्वकर्माले प्रश्न उठाउनु भएको छ। माननीय विष्णु बहादुर विश्वकर्माले शिक्षाको करको विषय उठाउनु भएको छ। यसमा पनि मैले फेरि दोहोऱ्याउन चाहेँ, यसमा अर्थमन्त्रीज्यूले यता उभिएर जवाफ दिइसक्नु भएको छ, मैले त्यही जवाफ नै अवगत गराउन चाहेँ। र अन्त्यमा तुल प्रसाद विश्वकर्माले प्रश्न उठाउनु भएको छ। माननीय तुल प्रसाद विश्वकर्माले भौतिक पूर्वाधारको साथसाथै शिक्षामा पनि लगानी गर्नुपर्ने सुझाव गर्नुभएको छ। यसका प्रति म माननीयज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसको लागि हामी अगाडि बढ्ने नै छौँ। अब सम्माननीय अध्यक्ष महोदय, आगामी वर्षको लागि निर्धारित कार्यक्रमको कार्यान्वयनको सम्बन्धमा मन्त्रालय गम्भीरतापूर्वक लाग्ने प्रतिबद्धता जाहेर गर्दै अन्त्यमा विनियोजन विधेयक 2083 को मन्त्रालयको शीर्षकमा छलफलमा भाग लिई सुझाव दिनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ह्युमन रिसोर्सेसको असेसमेन्ट गरिरहेका छौँ। त्यही वर्ष त्यही डेटाहरू मार्फत हामीले गुरु योजना निर्माण गर्दै पूर्वाधार र ह्युमन रिसोर्सेस पनि हामी थप्दै जानेछौँ र हामीले यस वर्ष करिकुलम पनि हामीले त्यसको पुनर्संरचना गर्न कक्षा 1 देखि 12 सम्मको सम्पूर्ण हामीले पाठ्यक्रम पनि हामीले परिमार्जन गर्दै गइरहेका छौँ। संस्थागत विद्यालयले आवश्यकता अनुसार ह्युमन रिसोर्सेस पनि त्यही अनुसार बढाउँदै लाने, पाठ्यक्रम पनि त्यही अनुसार मिलाउँदै लाने भएको हुनाले अझ बढी देखिएको थियो विगतमा, तर हामीले यो वर्षदेखि सामुदायिक विद्यालयमा पनि त्यही अनुरूप पाठ्यक्रम पनि बिस्तारै विकास हुँदै जाने, अलिकति व्यावसायिक शिक्षाप्रति ध्यान दिने, हामीले विगतमा काठमाडौँ महानगरमा पनि जुन किसिमको हामीले अभ्यास गर्दै आएका थियौँ त्यसलाई हामीले त्यही किसिमले त रेप्लिकेट पनि हामीले गर्न खोजिरहेका छौँ। त्यही अनुसारको हामीले क्रमशः रूपमा हामीले बढाउँदै जानेछौँ। माननीय ज्यूले जुन प्रश्न राख्नुभएको छ त्यसमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको जिज्ञासा, उहाँको राख्नुभएको कुरामा म पनि त्यो कुरामा पूर्ण मेरो पनि समर्थन छ। र मान्यजीले अर्को यो एमबिबिएसका विद्यार्थीहरूको जुन दलित कोटामा हामीले डोम चमार लगायत बादी चमार लगायतका हामीले यसमा मात्र हामीले गरेको हुनाले अन्य किन अटाउन सकेन भनेर प्रश्न गर्नुभएको रहेछ। यसमा अन्य पनि जुन समुदाय यसमा अटाउन नसकेको छ त्यसमा अटाउनु पर्ने त्यस्तो समुदाय भए मान्यज्यूसँग सहकार्य गरेर समन्वय गरेर जस्तो जुन किसिमले अटाउनु पर्ने हो हामी छलफल गरेर कार्यविधि संशोधन गरेर त्यो हिसाबले अगाडि बढ्न सक्ने नै छौँ। त्यसको लागि म मान्यज्यूलाई मन्त्रालयमा निमन्त्रणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद।